र यो समय समय र संवादको हो र आजको समय र संवादमा हामी स्वास्थ्य विज्ञसँग कुराकानी गर्दैछौँ, स्वास्थ्य क्षेत्रको विषयमा कुराकानी गर्दैछौँ, त्यसमा पनि महत्त्वपूर्ण विषय आयुर्वेदलाई जोड्दैछौँ। आयुर्वेदिक औषधालय सञ्चालन गरेर आम नेपालीको स्वास्थ्य र आम उपभोक्ताको स्वास्थ्यमा हित राख्दै आएको भक्तपुरमा अवस्थित गरिमा आयुर्वेद क्लिनिकका सञ्चालक गरिमा घिमिरेसँग आज हामी बाथरोगको आयुर्वेदिक तरिकाका बारेमा कुराकानी गर्दैछौँ। गरिमा घिमिरे आयुर्वेद डाक्टर हामीसँग यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ यो रेडियो शालिग्राममा।
हस् हस्, नमस्कार हजुर। यहाँलाई पनि रेडियो शालिग्राम र यहाँहरू प्राविधिक साथी, उद्घोषक साथी सबैलाई मेरो तर्फबाट पनि हार्दिक नमस्कार हजुर।
जस्तो घिमिरेज्यू, हामी सिधै कुराकानीलाई अगाडि बढाइहालौँ क्यारे। अब यो खास गरी आयुर्वेदिक क्षेत्रमा तपाईँले काम गरेको के कसरी अनि कति वर्ष भयो, तपाईँको अनुभव के छ, यो जानौँ न पहिला।
हस्, सबभन्दा पहिला त मलाई मेरो बुवाले यसमा पढ्नलाई अभिप्रेरित गर्नुभएको हो र मैले आयुर्वेद वैद्य कोर्स गरेको हुँ, विभागबाटै, सरकारी विभागबाटै मैले गरेको हुँ। र त्यस पछाडि मैले जागिर खानुभन्दा मैले चाहिँ आफ्नै लगानीमा यो आयुर्वेद गरिमा आयुर्वेद क्लिनिक खोलेको हुँ।
हजुर हजुर।
यहाँ चाहिँ डाक्टरहरू हुनुहुन्छ। हामीले बाथ रोगको पञ्चकर्म सहित स्थापना गरेका छौँ। त्यसपछि यौन रोग, ग्यास्ट्रिक, पिनास, यी सबै रोगहरूको उपचार गरिन्छ।
अब गरिमाजी, तपाईँहरूले अब यो उपचार गर्ने पद्धति र यो उपचार हुन्छन् गरिमा आयुर्वेद यो भक्तपुरमा भन्नुभयो। अब यो मूलत तपाईँहरूले चाहिँ यो गर्छौँ भन्ने मात्रै हो कि त्यहाँबाट उपचार भइसके पछाडि नयाँ जीवन पाएका र निको भएका बिरामीहरू पनि छन्, के छ अवस्था?
हजुर, एकदम एकदम त्यो त 17 वर्षको जुन दौरान छ त्यसमा त हामीले गरेको ऊ नभइकन यो क्लिनिक कसरी चल्छ त? त्यो नचलिकन बन्द हुनुपर्ने अवस्था होइन र?
अब अलिकति क्लिनिकहरूलाई के पनि आरोप छ भने अब क्लिनिकहरूलाई पैसा कमाउनको लागि अलिकति भ्रामक प्रचार गर्ने, अब जस्तो हाम्रो क्षेत्रमा केही कुरा गर्ने हो भने भ्रामक रूपमा यो डाक्टर आउँदैछ भनेर प्रचार गर्ने अनि त्यो डाक्टर नल्याउने, यो किसिमको उपचार हुन्छ भन्ने, त्यो उपचार नगरिदिने जस्तो पनि छ। तपाईँकोमा के छ अझ विशेषतः आयुर्वेद औषधालयमा के छ फरक किसिमको त्यो सत्यता?
एकदम सही कुरा सोध्नुभयो सर हजुरले। त्यस्ता नभएको त होइन, त्यो कारबाहीभित्र पर्छन्, कारबाही त्यही भएर कारबाही हुनुपर्छ र कारबाही गर्ने माध्यम पनि त्यही भएर चाहिएको हो र छ पनि। यसमा चाहिँ कस्तो भने म त्यस्तो गलत प्रचार गर्ने पक्षमा छैन र म गर्दिनँ पनि।
हजुर हजुर हजुर।
मैले गर्न सक्ने रोगको उपचार मेरो क्लिनिकमै आउनुहुन्छ, जो बिरामी भएर आउनुहुन्छ उहाँहरूले एकदम सही तरिकाले पाउनुहुन्छ। म त्यो गलत प्रचार गर्दै गर्दिनँ र गर्न आवश्यक पनि ठान्दिनँ।
अब हामी यति बेला तपाईँ
र जसले गर्छ त्यसले सख्त कारबाही हुनुपर्छ भन्ने म पनि माग राख्छु।
ठिक छ, तपाईँको यो माग हामी सम्बन्धित सरकारवाला, हामी मेडिकल प्रशासन, प्रहरी प्रशासन, राज्यसँग नै यो कुरा गरौँला, यो खबरदारी गर्दै गरौँला। अब अहिले रेडियो सुन्दै गर्दा, तपाईँसँग बोल्दै गर्दा अब यी श्रोताले, यी दर्शकले पनि थाहा पाउनुपर्छ, बाथरोगको उपचार गरिमा आयुर्वेदिक औषधालय अथवा गरिमा आयुर्वेदले, अझ विशेषतः गरिमा घिमिरेले के कसरी गर्छ र आयुर्वेदिक पद्धतिमा यो बाथरोग कसरी तपाईँहरूले निर्मूल पारिदिनुहुन्छ भनिदिनुहोस् न हामीलाई।
सर, बाथ रोग भनेको शरीरमा हावाको विकार भएर हुने रोग हो, यसलाई बाथ रोग भनिन्छ।
हजुर।
यो 80 प्रकारको हुन्छ। कतिले चाहिँ युरिक एसिडदेखि लिएर हाम्रो बात सुन्निने, त्यसपछि कटकट खाने, त्यो हावाको शरीरमा हावाको जुन प्रकारको विकार हुन्छ, रगतको विकार भएर हावामा मिसिएपछि त्यो चाहिँ हामीले राम्रोसँग कसरी उपचार गर्ने? अब युरिक एसिडलाई हामीले ताप दिँदैनौँ। हजुर, त्यो फरक फरक तरिकाबाट गर्नुपर्छ।
हजुर हजुर।
पहिला रोग चिन्नुपर्छ, यो कुन बात हो, हामीले कसरी यसलाई गर्ने भनेर भनिन्छ। एलोपेथिकमा चाहिँ कस्तो हुन्छ भने बात भनेपछि एउटै प्रकारले गरिन्छ, त्यो होइन। युरिक एसिडदेखि लिएर एउटा गोलीगाँठा सुन्निनेदेखि लिएर एकाङ्ग ऊ हुनेदेखि लिएर त्यो सुन्निने, सुक्ने हरेक प्रकारको हुन्छ। हामीले छुट्टा छुट्टै तरिकाले गर्छौँ सर त्यसलाई चाहिँ।
ए अब गरिमाज्यू, अब जस्तो कुराकानी गरौँ न, अब यो बाथरोगको उपचार पद्धति हामी यो प्रक्रियाले गर्छौँ भन्ने कुरा त भयो। अब बाथरोग के कारणले लाग्छ अनि बाथरोगका लक्षणहरू पनि भनौँ न। अब रेडियो सुन्दै गर्दा अहिले ओहो मलाई पनि बाथरोग भएको रहेछ भन्ने हुनसक्छ, के के सिम्टम्स देखिन्छ बाथरोगका?
सबैभन्दा पहिला सर, बाथ रोग भनेको कस्तो भने रगत र हामीले खाएको खानाको विकार, ग्यास्ट्रिकबाट त्यो हामीले कलेजो अनि रगत, रस रक्त, रगतमा मिसिन्छ त्यो विकार। खाएको खाना प्रदूषित भएर नै त्यो नपचेर अथवा आम बात यिनीहरू त्यो उसबाटै हुन्छ होइन। खानाबाट रगतमा जान्छ, रगतबाट मासुमा जान्छ, मासुबाट रस रक्त मांस भनेको मासु, मेद भनेको बोसो, अनि रस रक्त मांस मेद अस्थि, त्यसपछि हड्डीमा छिर्छ, त्यसपछि मज्जा भनेको हड्डीभित्रको त्यो जुन मज्जा हुन्छ त्यसमा छिर्छ, अनि त्यसपछि मेद अस्थिमा, त्यसपछि शुक्रसम्म पुग्ने अवस्था हुन्छ होइन।
हजुर
यो यसरी गइरहेको हुन्छ भने यो खानाको एउटा खानाको विकार, त्यही भएर सहपान अनुपान औषधि खाँदा यसरी गर्नुपर्छ भनेर हामीले सिकाउँछौँ।
हजुर हजुर
यो एलोपेथिकतिर हुँदैन सर, तपाईँले यो खानुहोस् यो नखानुहोस् भनेर छुट्टै गरिदिएको हुन्छ।
हजुर।
हामीले जुन औषधि बिरामीलाई दिया हुन्छौँ, बिरामीलाई सहपान र अनुपान भनेको सँगै खाने, त्योभन्दा अगाडि खाने के के कुरा हुन् भनेर पनि सिकाउँछौँ हामीले। त्यसरी विषय गराइन्छ। र अर्को कुरा के हुन्छ भने पञ्चकर्म भनेको हामीले कुन बिरामीको बाथ रोग त्यसलाई सेकेर हुन्छ कि पसिना निकालेर हुन्छ कि स्नेहन भनेको यसरी एकदम मजाले तेल घसेर हुन्छ कि कसरी हुन्छ, हामीले त्यो सबै युज गरेर गर्छौँ सर। यो बात यत्तिकै। हजुर,
गरिमाजी, जस्तो यो बाथरोग भएको कसरी थाहा पाउने, के लक्षणहरू त देखिएलान् नि पहिला हामीलाई?
लक्षणहरू चाहिँ कस्तो हुन्छ भनेदेखि बाथ रोगमा खुट्टा झमझमाउने, निदाउने, पोल्ने, अनि त्यहाँबाट चिसो हुने होइन, अनि त्यस पछाडि सुन्निने, यस्तै यस्तै प्रकारबाट हुन्छ र हामीले त्यो धेरै पनि थाहा हुन्छ। अनि अर्को कुरा उहाँ बिरामी देश काल परिस्थिति भनेको कुन ठाउँमा, हिमालमा बस्नु भएको छ भने कुन बात छ, चिसो बात छ कि तराईको मान्छेलाई ऊ हुँदैन, बात हुँदैन होइन, त्यहाँको देश काल परिस्थिति भनेको त्यो अनुपान सहपान उनले पेसा, त्यसपछि यो सबै कुरा हेर्नुपर्छ सर। हामीले एउटै कुराले हेरेर बाथ रोग गर्न ऊ प्रभाव हुन्छ, त्यसको खुट्टा जमजमाएको छ, त्यसलाई यस्तो भएको छ भन्न सकिँदैन सर। त्यसकारण बिरामी नै भेट्नुपर्छ, बिरामीसँगै हामीले परामर्श लिनुपर्ने हुन्छ।
जस्तो ठिक छ, यो कुरा भयो। जस्तो सामान्यतया अब घरेलु रोग भनौँ न, यो घरेलु रूपमा अब बात चाहिँ त्यो तपाईँले भने जस्ता यी लक्षणहरू, यी सिम्टम्सहरू देखिए भने सामान्य रूपमा घरमै चाहिँ थोरै निर्मूल गर्ने, थोरै चाहिँ कन्ट्रोल गर्न सकिने केही उपाय छ सामान्य पहिलो प्रक्रियालाई, पहिलो स्टेपलाई?
त्यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि बाथ रोग लाग्नलाई युरिक एसिड हो कि अब पहिला हामी अगेनोमा आगो सेक्छौँ, अलिक कम भयो, त्यसपछि घरमा नुनहरू तताएर सेक्छौँ, स्नेहन गर्छौँ भनेको तेल, तोरीको तेल, अनि आफूसँग के तेल छ नजिकमा पसलमा गएर त्यो मालिस गर्ने तेल छ कि के छ त्यो ल्याएर हामीले सामान्यतया गर्न सक्छौँ होइन। त्यो हाम्रो पुरानो चलन पनि छ कि बुहारीले सासूलाई तेल घस्ने भनेको पनि यही कारणले हो हजुर।
गरिमाजी, जस्तो यो बाथरोगको विशेषतः यो गर्मीको सिजनमा बढी देखिन्छ कि जाडोको सिजनमा कि अथवा जुन कुनै सिजनमा नि यो रोग देखिन्छ?
दुवै उसमा हुन्छ सर, दुवैमा।
ए ए
जाडो सिजनमा बढी हुन्छ, गर्मी सिजनमा पनि कम हुन्छ।
खानपानमा पनि ध्यान दिनुपर्ने होला यो बाथरोग भएको बेलामा, उपचारपछि अथवा सिम्टम्समा के के खानपानमा के केमा ध्यान दिनु पर्यो डाक्टर साहब?
एकदम चिसो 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 चिजदेखि एकदमै सतर्क हुने, अनि तातो, अनि आफ्नो शरीरलाई कुन कुरा खान मिल्दैन, कुनले बढाउँछ कुनले घटाउँछ, जस्तो अमिलो, पिरो, चिल्लो, त्यसपछि चिसो, यिनीहरू खानु भएन।
गरिमाजी, जस्तो बाथरोगका बिरामीहरूले अब भनौँ न तपाईँको चाहिँ ड्रिङ्क्स गर्ने होइन, अब मादक पदार्थ सेवन गर्ने पनि चलन देखिन्छ, यो कतिको हानिकारक हुन्छ यो बेलामा?
त्यसरी हजुर, यो त गर्ने चिजै होइन। सबै कुनै रोगमा गर्नु हुँदैन भने बाथ रोगमा त गर्ने कुरै भएन।
ठिक छ, यो बाथरोगका विषयमा हामीले डिटेल कुराकानी गऱ्यौँ। अब हामी थोरै यौन रोगको विषयमा कुराकानी गर्छौँ। आयुर्वेदिक रूपमा यौन रोगका तपाईँले उपचार गर्छु भन्नुभयो, जस्तो यौन रोगको कस्तो खाले उपचार हाम्रो गरिमा आयुर्वेदमा भइरहेछ र तपाईँले कस्तो खाले निदान गरिदिनुहुन्छ?
यौन रोग भनेको कस्तो भनेदेखि दुई पार्टनर बिचमा हुने सम्बन्धलाई यौन भनिन्छ होइन।
हजुर।
अब यसलाई कस्तो हुन्छ भनेदेखि स्वस्थ व्यक्ति जसको चाहिँ वीर्य स्वस्थ भएर झरेको हुन्छ, त्यसमा सम्बन्धमा चाहिँ दरारपन आउँदैन होइन।
हजुर हजुर।
यो अवस्थालाई भनिन्छ स्वस्थ तरिका। त्यसमा कसैको छिटो खस्न सक्छ, कसैको ढिलो खस्न सक्छ, कसैलाई त्यही तनाव हुन सक्छ, कसैले चाहिँ म यस्तो छु, म कमजोर छु, म एकदम उत्तेजित छु भनेर आफूले आफैलाई उत्तेजना बढी गराउन पनि गरिरहेको हुन्छन्, त्यो पनि रोग नै हो होइन। यसमा चाहिँ मानसिक र शारीरिक दुईटा भाग हुन्छ। कसैले चाहिँ त्यो बढी सोचेरै पनि आफूलाई बढी बनाइरहेको हुन्छन्, कसैले कम, ए म सक्दिनँ कि भनेर त्यसमा कम गराएको हुन्छन्। यो मानसिक ट्रिटमेन्ट गर्न पर्छ यसमा चाहिँ।
जस्तो गरिमाजी, कहिलेकाहीँ हामीले पनि भन्ने गर्नुहुन्छ केही श्रोताले, जस्तो बढी चाहिँ उत्तेजना आउने होइन, बढी चाहिँ राति सुतेको समयमा पनि अब भनौँ न त्यो स्खलन हुने र बढी उत्तेजना आउने भन्छन्, यो समाधान गर्ने के छ उपायहरू र यो के खाले हो, यो रोग हो कि के हो?
त्यो त उहाँहरूले हामीसँग सम्पर्क गरेर यो के हो भनेर उहाँसँग हामीले ऊ नगरिकन हामीले यो उसको उसको भन्न मिल्दैन हजुर होइन।
हजुर।
त्यो हामीले औषधि त भन्न मिल्दैनौँ, यसरी क्लासमा यस्तो भनेर भन्न मिल्दैन। औषधि त्यही मिसयुज हुन्छ। यही कुरामा मिसयुज भएर मान्छेहरूले आयुर्वेदमा एकदमै नराम्रो ऊ गरिरहेछन्, मिस गरिरहेछन् उपचार। त्यही भएर चाहिँ हामीले भन्न मिल्दैन। डक्टरहरूसँग बसेर मलाई यस्तो छ भन्दाखेरि उहाँलाई यो उमेरमा यतिको हुनु ठिक छ कि छैन, यो हुनु अब जस्तो 20-25 वर्षको मान्छेलाई राति एक दुईचोटि त्यस्तो हुनु नराम्रो होइन होइन। तर सधैँ त्यत्तिकै भइरहेछ भने के कारणले भएको छ, हामी त्यो कारण पत्ता लगाएर अनि त्यसको समाधान खोज्छौँ।
जस्तो अब तपाईँले भने जस्तै 20, 25, 30 भनौँ न 32 वर्ष उमेरका युवाहरूलाई युवतीहरूलाई बढी उत्तेजना हुन्छ, त्यो के अवस्था हो?
किशोर अवस्थाको एउटा सामान्य अवस्था हो।
ए, त्यसलाई सामान्य नै भनिन्छ। ल ठिक छ, एकदमै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ र एकदमै विशेष जानकारी दिनुभयो। र अन्त्यमा आम देशवासीलाई गरिमा आयुर्वेदको तर्फबाट, यहाँको तर्फबाट के छ भनाइ अन्त्यमा?
आयुर्वेद औषधिको प्रयोग गरौँ, साइड इफेक्टबाट बचौँ, बचाउँ। हामी एकदम आफ्नै जडीबुटी, आफ्नै नेपाल जडीबुटीको धनी देश हो, यसलाई नै आफैले सम्वर्धन गरौँ, संरक्षण गरौँ र हामी आफैलाई यसलाई चिनेर प्रयोग गरौँ भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो गरिमाजी, धन्यवाद छ। र यहाँले जसरी आयुर्वेदमा एउटा
हस् हजुर, नमस्कार।
सफल किसिमको काम गर्दै हुनुहुन्छ, त्यो पनि सफल बनोस् र समय र संवादको लागि धन्यवाद छ। तपाईँले जे काम गर्नुभएको छ वास्तवमा सफल बनोस् र सत्य कर्ममा गरिदिनु होला, यो पनि हामी चाहन्छौँ। र समयको लागि फेरि पनि एकचोटि धन्यवाद छ।
रेडियो शालिग्राम र यहाँलाई पनि मेरो तर्फबाट विशेष धन्यवाद, तर्फबाट हार्दिक नमन। नमस्कार हजुर।
गरिमा घिमिरेसँग, जो गरिमा आयुर्वेद भक्तपुरका विशेषज्ञ हुनुहुन्थ्यो, उहाँसँग रहेर कुरा गरेका थियौँ। उहाँसँग रहेर कुरा गरेका थियौँ। उहाँसँग रहेर।